थाहा भएन भने कसरी तपाईँको सेल्स हुन्छ त, होइन? तपाईँको एडभर्टिजमेन्ट किन गर्छ त?
धेरैले जानुन्, धेरैले किनुन् भनेर।
सेल्स हो, धेरैजनाले थाहा पाउन्, धेरैजनाले हाम्रो प्रडक्ट यस्तो छ भनेर थाहा पाउन्, अनि त्यसपछि किनौँ भनेर, किनोस् भनेर हुन्छ, होइन? तपाईँले हामी फर्स्ट डेमा पनि हामीले प्र्याक्टिस गर्दा के एक्सर्साइज गरेको थियौँ त? हामीले पेस्ट, सरी, हामीले टुथपेस्टको नाम लिनु भन्दाखेरि तपाईँहरूको अलमोस्ट कमन नेमहरू आइरहेको थियो नि। त्यो किन भइरहेको? त्यो एडभर्टिजमेन्टले गर्दा आइरहेको होइन? त्यो भनेको तपाईँले त्यसलाई देखिराख्नु भयो। एभ्री टाइम तपाईँले जहाँ जानुहुन्छ, पसलमा जानुहुन्छ, तपाईँ के अरे सपिङ मलमा जानुहुन्छ, तपाईँ कहीँ बाटोमा हिँडिराख्नु भएको छ, या तपाईँले टिभीमा खोलिराख्नु भएको छ, या तपाईँले फेसबुकमा चलाइराख्नु भएको छ, त्यसको एडहरू कन्टिन्युस देखिरहेकोले तपाईँको माइन्डमा चाहिँ यो प्रडक्ट छ है भनेर तपाईँहरूलाई थाहा भयो। अनि तपाईँले अनकन्सियसली तपाईँले त्यस सबकन्सियसली चाहिँ तपाईँले त्यसमा अलिकति लिन हुनुभयो, त्यसले गर्दा ट्रस्ट बिल्ड गर्यो अनि तपाईँले किन्नुभयो, होइन? त्यसै गरी तपाईँको वेबसाइटले पनि त्यस्तै काम गर्न सक्छ। जब तपाईँले त्यस्तै कुराहरू बेचिराख्नु, तपाईँको आफ्नो प्रडक्ट बेचिराख्नु भएको छ, प्रडक्ट वेबसाइटले पनि त्यसमै हेल्प गर्छ। तपाईँले गुगल, अहिले तपाईँले केही पनि सामान चाहियो भने तपाईँ के गर्नुहुन्छ त? सपोज तपाईँलाई नयाँ मोबाइल चाहिरहेको छ, तपाईँ के गर्नुहुन्छ?
पहिला सर्च गर्छ गुगलमा, अनि कुन राम्रो हो भनेर हेर्छ।
पहिला सर्च गर्छु।
हजुर, त्यही प्रोसेसमा के छ त? फर्स्टमा तपाईँले गुगलमै गएर सर्च गर्नुहुन्छ, त्यसपछि तपाईँले हेर्नुहुन्छ चाहिँ कुन चाहिँ राम्रो छ, तपाईँले कम्पेयर गर्न थाल्नुहुन्छ नि। अब तपाईँको त्यो कम्पेयर गर्ने बेलामा तपाईँको प्रडक्टै देखाइँदैन, होइन? आइफोनै देखाइँदैन अरे। सो तपाईँलाई आइफोन छ भनेर थाहा हुन्थ्यो इफ नदेखाएको भए? अहिले त आइफोन भनेको धेरै ठुलो ब्रान्ड भइसक्यो, त्यसैले जसलाई पनि आइफोन भनेर थाहा हुन्छ। ल सपोज तपाईँको अनर्सको नयाँ फोन आएको छ अरे, होइन? अनर्सको फोन नयाँ लेटेस्ट आएको छ भने त्यो देखाउँदै देखाएन भने तपाईँलाई थाहा हुन्छ अनर्सको के के आइरहेको छ। आइफोनको त हाइप हुन्छ, त्यसले गर्दा थाहा भयो। तर तपाईँलाई अनर्सको अहिले लेटेस्ट कुन चाहिँ मोबाइल आएको छ थाहा छ? थाहा छैन नि, होइन? किनभने तपाईँ त्यसको लागि उनीहरूले पनि त्यति वर्क अन गरेको छैन, लाइक एसइओ पनि त्यति गरेको नहोला, होइन? अनि हाइप पनि त्यति मार्केटमा नहोला। सो त्यस्तो रिजनले अनर्सको के आइरहेको छ कसैलाई थाहा नै भएन, होइन? अब तपाईँले कम्पिट गर्दाखेरि 1 लाखमा तपाईँले मोबाइल ल्याइराख्नु भएको छ, अनर्सको मोबाइल ल्याइराख्नु भएको छ भने तपाईँको त्यसको सेल्सको लागि पनि त हुनु पऱ्यो, होइन? कसरी सर्च गर्छन् त? त्यो बुझ्नलाई चाहिँ तपाईँहरूले वेबसाइटमा हाल्नु पऱ्यो, तपाईँको प्रडक्ट यस्तो छ है भनेर डिस्प्ले गर्नु पऱ्यो। अनि त्यसले मान्छेलाई एट्र्याक्ट गर्नलाई तपाईँले एसइओ गर्नुपर्छ है। एसइओ भनेकै के हो त?
Search engine optimization.
Search engine optimisation, होइन? त्यसमा के गर्ने त? तपाईँको अप्टिमाइज गर्ने, सर्च इन्जिनमा अप्टिमाइज। सर्च इन्जिन टुल्सहरू के के होला भन्नुहोस् त?
Search engine.
हजुर, Google,
Google, Yahoo, Bing, DuckDuckGo.
Yahoo, Bing, होइन, DuckDuckGo, यिनीहरू डिफ्रेन्ट डिफ्रेन्टहरू छ। सो अब एभ्री तपाईँको सर्च इन्जिन्सले चाहिँ तपाईँको एक्जिस्टिङ छ भनेर थाहा पाउनलाई चाहिँ तपाईँले एसइओ गर्नुपर्ने हुन्छ है। अनि पछि मेजर अफ the कम्पनीहरूले चाहिँ गुगलकै एपिआईहरू युज गरेर आउँछ। सो तपाईँले एक्चुअली गुगलमा ऱ्याङ्क गर्नुभयो भने अरूमा पनि ऱ्याङ्क हुने चान्सेसहरू चाहिँ हायर छ है। त्यही मात्र होइन, गुगल चाहिँ अलिकति वर्ल्ड वाइड स्ट्रङ हो। तपाईँको अलमोस्ट 95% जनाले त गुगलै युज गर्छन् होला, त्योभन्दा बढी 98% भन्नु पनि सक्दैन, होइन? सो त्यो चाहिँ एकचोटि सर्चै गर्नुपर्छ। तर अलमोस्ट सबैजनाले गुगल भने के हो थाहा छ, अनि त्यसमा के गर्नुपर्छ भने सबैलाई थाहा छ। सो उहाँहरूले त्यही अनुसारले, हामीले पनि त्यही अनुसारले हामी गुगलमै फोकस भएर अगाडि बढ्छौँ है। एसइओ गर्ने बेलामा पनि कसरी त्यसमा चाहिँ ऱ्याङ्क हुने भनेर। अब तपाईँको यो चाहिँ बेसिक कुराहरू भनिहालेँ, होइन, ब्याकग्राउन्ड बनाएँ। अब चाहिँ तपाईँको फर्मल्ली नै क्लास स्टार्ट गरौँ है त। सो बेसिकली तपाईँको के हुन्छ त भन्दाखेरि तपाईँले कुनै पनि कुराको लागि सर्च गर्नुभयो भने के हुन्छ त भने सर्च क्वेरी युजरहरू हुन्छ, उहाँहरूले query process and find search इन्जिनमा find गर्छन् अनि आउटपुट चाहिँ तपाईँको ब्राउजरमा आउँछ, होइन? यो भनेको के त भन्दाखेरि तपाईँले अघि भन्नुभयो जस्तै तपाईँको यो चाहिँ तपाईँको माइक्रोसफ्टको एजबाट चलाइरहेको छ भने हामी गुगल क्रोमबाटै गऱ्यो भने तपाईँहरूले पनि एकचोटि सर्च गर्नुहोस् त, full stack Python course in Nepal भनेर सर्च गर्नुभयो भने के आउँछ? अनलाइनको लागि पनि हेर्नुहोस्, अफलाइन पनि हेर्नुहोस् होइन।
फुल स्ट्याक डेभलपर।
हजुर, full stack developer in Nepal भनेर सर्च गर्नुहोस् न। फुल स्ट्याक पाइथन डेभलपर है, पाइथन चाहिँ चाहिन्छ हाम्रोमा। नेपाल भनेर सर्च गर्नु भने के आउँछ होइन? सो हामीले तपाईँहरूले पनि ट्राई गर्नुभयो होला होइन। त्यसमा चाहिँ हामीले पाइथन नराखिकन गऱ्यो भने अर्कै आइरहेछ भने तपाईँले पाइथन राख्ने बित्तिकै के आउँछ, हाम्रो माइन्ड राइजर्सकै आइरहेछ होइन, आइरहेछ नि। हेर्नुहोस् त हाम्रो अब मेरो त यसमा मैले यसमा धेरै सर्च गरिरहेको मेरोमा चाहिँ यही नै आइरहन्छ। अब तपाईँहरूकोमा चाहिँ के आइरहेछ एकचोटि
यहाँ त मेरोमा त फर्स्ट
माइन्ड राइजर्सकै आइरहेछ होइन।
फोनमा आइरहेको छ, त्यस्तो हुन्छ।
फर्स्टमा चाहिँ के के आइरहेछ देखाउनुहोस् त।
फर्स्टमा तपाईँको क्लिक एक्सपर्ट इन्फोटेक भनेर आएको छ।
Training course in Nepal भनेर मान्नु
यो होइन।
पाइथन भयो नि त, पाइथन यो पाइथन स्पेलिङ मिस्टेक भएको छ पाइथनको।
ए
पाइथन त्यो अर्को पनि भएर पनि होला। तपाईँको हेर्नुहोस् त, तपाईँले क्लिकै गर्नुभयो हुन्छ। सो यसमा पनि तपाईँले के हेर्न सक्नुहुन्छ, तपाईँको एआई ओभरभ्यूमा पनि के आइरहेछ त,
एआई ओभरभ्यूबाट।
माइन्ड राइजर।
कहाँ कहाँ अभाइलेबल छ भनेर यसमा तपाईँकोमा मेन्सन के गरिरहेको छैन। यो चाहिँ हजुरको यसमा चाहिँ यसरी हेर्न सक्नुभयो भने यहाँ हाम्रो आइदिइरहेको छ, त्यसपछि अरूहरूको आइरहेको छ होइन, यसले दुवैको दिइरहेको छ। अब यसमा सो यसमा त फर्स्टमा त हाम्रै आइरहेको छ नि त। सो हजुरको यताबाट पनि हेर्नुभयो भने डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू हेर्न सक्नुहुन्छ होइन, कहाँबाट लिएको भनेर यसले लिङ्क पनि दिएर आउँछ, यसले यहाँ हामीलाई ऱ्याङ्क गरिदिइरहेको छ कि। सो तपाईँहरूले एक्चुअली अनलाइन पनि चेक गर्नुहोस् होइन, तपाईँहरूले हेर्नुभयो भने चाहिँ यसरी आइरहन्छ होइन। अब यो भनेको तपाईँको के हो भने एसइआरपीको कन्सेप्ट हो कि। एसइआरपी भनेको चाहिँ के हो भन्दाखेरि सर्च इन्जिन रिजल्ट पेज है, एसइआरपी होइन, त्यो भनेको के हो, सर्च इन्जिन रिजल्ट पेज है। फुल फर्म भनेर तपाईँले सर्च गर्नुभयो भने सर्च इन्जिन रिजल्ट पेज भनेर देखाइदिन्छ। सो यो फर्स्टमा आउने भनेको तपाईँको अहिले सबभन्दा कमन आइरह भनेको तपाईँको एआई ओभरभ्यू आइरह हुन्छ होइन। यो भनेको तपाईँको अटोमेटेड एइओ पनि भन्छ, जिइओ पनि भन्छ, जेनेरेटिभ इन्जिन अप्टिमाइजेसन, अनि तपाईँको एइओ भनेको अटोमेटेड एन्सर इन्जिन अप्टिमाइजेसन होइन, के थियो एइओको
सो यो एआई चाहिँ यो के भन्दाखेरि यो जुन चाहिँ यो जस्तै गुगलले आफूले त्यो डेभलप एआई त्यही हो कि जस्तै अरू सर्च इन्जिनमा गयो भने उनीहरूले
एन्सर इन्जिन अप्टिमाइजेसन, सरी
जस्तै यो एआई यहाँ एआई ओभरभ्यू भनेर आइरहेछ नि, जस्तै यो गुगलले बनाएर भएर यो आयो, फेरि अर्को सर्च इन्जिन अर्को उसले बनाएको हुन्छ कि के हो त?
हजुर। यो त गुगलकै आउँछ, किनभने मोस्ट कमनली चाहिँ तपाईँको अब यो जेमिनाईले नै आइरहेको हुन्छ है। धेरैवटा कम्पनीलाई चाहिँ जेमिनाईकै एआई ओभरभ्यू आउँछ, किनभने हामी गुगलले युज गरेर आउँछौँ होइन। तपाईँको अब डिफ्रेन्ट युज गर्नुभयो भने चाहिँ डिफ्रेन्ट आउँछ। तपाईँको के अरे तपाईँले च्याट जिपिटी युज गर्नुभयो भने त्यो जेनेरेटिभ आउँछ, त्यो भनेको त्यसले आफै सबैबाट सर्च गरेर आउने भयो है। सो डिफ्रेन्ट प्लेटफर्मको डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, तपाईँको क्लाउडको डिफ्रेन्ट हुन्छ होइन। सो त्यसमा पनि कसरी त्यो भनेको मेसिन लर्निङले के कसरी गरिरहेछ त्यो चाहिँ उनीहरूले के बुझेर एन्सर दिइरहेछ, जेनेरेटिभ हुन्छ कि उनीहरूको। तपाईँले क्वेसनमा अलिकति अर्कै लेख्नुभयो भने त्यो अर्कै एन्सर दिइदिन्छ कि, जेनेरेटिभ हुन्छ।
नभए नर्मली यो तपाईँको एआई भनेको त्यति 2023 भन्दा अगाडि त त्यति थिएन होइन, तर अहिले यो पास्ट 2 इयर्समा धेरै चेन्ज भइसक्यो। अब च्याट जिपिटी आएको पनि इन्ट्रोडक्सन 2022मा आएको होला, कतिमा आएको थियो च्याट जिपिटी इन्ट्रोडक्सन? GPT introduction कहिले आएको थियो होइन? सो त्यसपछि चाहिँ एकदम 22मा आएको थियो रहेछ होइन। च्याट जिपिटी 22मा आइसकेपछि तपाईँको एकदम रेभोल्युसनै भयो है। तपाईँको जसरी तपाईँले अहिले सर्च गरिराख्नुहुन्छ, तपाईँले मोस्टली अहिले युज भनेको च्याट जिपिटी भइरहेछ है। गुगल त छँदैछ, तर मान्छेहरूले सजिलोको लागि च्याट जिपिटीबाट पनि एकचोटि रेफरेन्स लिन थालिसकेको छ। सो अब तपाईँले के गर्नु पर्यो त, तपाईँहरूको कन्टेन्टहरू भनेको तपाईँले दुईवटामै टार्गेट गर्नु पर्यो है। तपाईँले युजरहरूको इन्टेन्टलाई बुझेर गर्नु पर्यो, अनि तपाईँहरूको च्याटबटहरूले त्यसको अन्डरस्ट्यान्डिङलाई पनि युज गरेर गर्नु पर्यो है। पहिला भनेको हामीले पहिला ट्रेडिसनलमा गर्ने हो भने ब्याक लाइक 8 इयर्स अगाडि गर्ने हो भने तपाईँको किवर्ड स्टफिङहरू पनि गरिन्थ्यो। त्यो भनेको कस्तो भन्दाखेरि तपाईँको एउटै कुरालाई डिफ्रेन्ट डिफ्रेन्ट ठाउँमा हालिराख्ने कि एकदम स्प्याम गर्ने। जस्तै कि अब हामीले फुल स्ट्याक पाइथनमा हामीले ऱ्याङ्क गर्नु छ भने हामीले यहाँ पनि फुल स्ट्याक पाइथन, यहाँ पनि फुल स्ट्याक पाइथन, यहाँ पनि फुल स्ट्याक पाइथन भनेर त्यसरी गरेर आउँथ्यो होइन। अब चाहिँ त्यसलाई चेन्ज गर्नुपर्छ। अहिले हामीले त्यसरी फुल स्ट्याक पाइथनलाई स्टफ गऱ्यो भने गुगलले ऱ्याङ्क गर्दैन, किनभने त्यो भनेको किवर्ड स्टफिङ गर्यो भनेर उहाँहरूले ब्यान गरिदिन्छ हाम्रो वेबसाइटलाई। त्यस्तो कुराहरू पनि एकदम ख्याल गर्नुपर्छ है। अब चाहिँ तपाईँहरूले युजरले के खोजिरहेछ त त्यही अनुसारले तपाईँले चेन्ज गर्दै जानुपर्छ। उनीहरूलाई यो इन्फर्मेसन काम लाग्छ कि लाग्दैन भनेर त्यस्तो कुरामा चाहिँ वर्क गर्दै जानुपर्छ है। अब सो यसमा हेर्न सक्नुहुन्छ, यो भनेको तपाईँको एन्सर जेनेरेटिभ एइओ भयो होइन। अनि त्यसपछि हजुरको यहाँ भनेको तपाईँको आफ्नै वेबसाइटको ऱ्याङ्किङ भयो। अझ तपाईँले हेर्नुभयो भने कसैले पेड गरिरहेछ भने त्यो पेडको पनि हुन्छ है। म तपाईँहरूलाई एउटा इमेज पठाइदिन्छु, त्यसले गर्दाखेरि चाहिँ बुझ्न सजिलो हुन्छ। सो बेसिकली तपाईँले होइन हेर्न सक्नुहुन्छ, हाउसकिपिङ भनेर सर्च गर्नुभयो भने एआई ओभरभ्यू भनेको एइओ होइन, एन्सर इन्जिन अप्टिमाइजेसन भयो। यो भनेको हजुरको हाउसकिपिङ लेख्ने बित्तिकै यो हाउसकिपिङ भनेको के हो भनेर त्यो देखाइदिन्छ होइन। त्यसपछि तपाईँको यो स्पोन्सर एड्स, यो भनेको पे पर क्लिक, यो भनेको तपाईँको सर्च इन्जिन मार्केटिङबाट गरिन्छ होइन। अनि तपाईँको यो भनेको चाहिँ जियोग्राफिकल इन्जिन अप्टिमाइजेसन है, जिइओ भनेर भनिरहेको छ। जिइओ भनेको दुईवटा छ फेरि, जेनेरेटिभ इन्जिन अप्टिमाइजेसन अनि पछि तपाईँको जियोग्राफिकल इन्जिन अप्टिमाइजेसन। यो भनेको चाहिँ तपाईँको लोकल एसइओको कुरा हो है। अनि नर्मल्ली तपाईँको यो वेबसाइटको आइरहेको छ भने चाहिँ त्यो चाहिँ एसइओ गरेको हो। सो यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट फेज हुन्छ है। एउटै कुरा हो, त्यसलाई डिफ्रेन्ट ठाउँमा देखाउनेलाई नै तपाईँको एसइओको फुल फङ्सन हो कि। सो तपाईँको बेसिक तपाईँले फाउन्डेसनमा एकदम राम्रो काम गर्नुभएको छ भने यो तपाईँको सबै ठाउँमा तपाईँको ऱ्याङ्क हुन्छ है। सो अब तपाईँहरूले चाहिँ यसमै कसरी गर्ने भनेर सिक्दै जानुहुन्छ, बुझिराख्नु भएको छ। सो यो डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा तपाईँ कसरी ऱ्याङ्क गर्ने त। अहिले तपाईँलाई जेनेरेटिभ इन्जिन अप्टिमाइजेसन भनेर पनि आइरहेछ होइन, त्यसमा पनि तपाईँको चल्ने भनेको चाहिँ एसइओ नै हो है। एसइओ भनेको तपाईँको फाउन्डेसन हो, अनि त्यसलाई चाहिँ डेभलप गर्दै तपाईँको जिइओ, एइओ, अरू डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू आइरहेको हो। सो त्यसलाई चाहिँ तपाईँले कसरी एसइओलाई एकदम एसइओ राम्रोसँग गर्नुभएको छ भने तपाईँको अटोमेटिकली अरूमा पनि आफै ऱ्याङ्क हुन्छ है। सो ढोका चाहिँ अलिकति लगाइदिनुहोस् न। सो यो भयो एसइओको कुरा होइन। सो what is SEO भन्दाखेरि SEO is defined as search engine optimization, the practice of optimizing content to rank higher in search results. यो सर्च रिजल्ट्समा हायर ऱ्याङ्क किन गर्नु पर्यो त?
अरूले खोज्दाखेरि हाम्रो वेबसाइट
हाम्रो डिस्प्ले होस् भनेर होइन, किनभने मान्छेहरूलाई त थाहा हुँदैन, अवेर हुँदैन। सो हामी पनि एक्जिस्ट गर्छौँ भनेर फर्स्टमा अवेर गराउनु पऱ्यो। त्यो पनि के मोडलमा जान्छ त, हाम्रो आइडा मोडलमै हुनु पऱ्यो है। सो तपाईँको वेबसाइट बनाइसकेपछि तपाईँहरूको के हुन्छ त भन्दाखेरि उहाँहरूले अवेर हुन्छ नि त। कसैले तपाईँको बारेमा सर्च गर्यो भने, हाम्रो पनि फुल स्ट्याक पाइथन भनेर सर्च गर्यो भने हाम्रो आउँछ होइन। हाम्रो आइसकेपछि ए यहाँ रहेछ है भनेर थाहा भयो नि त। नभए कसरी थाहा हुन्छ कि हामी कहाँ यो फुल स्ट्याक पाइथन पढाउँछौँ भनेर होइन। सो त्यस्तो कुराहरू पनि म्याटर चाहिँ गर्छ है। अब यता गएर तपाईँले यहाँ गएर यसरी सर्च भन्दा पनि जस्ट हेर्नुभयो भने हाम्रो के के छ त, सब्जेक्टहरू के के छ होइन, एडभान्स ब्याकएन्डमा के के छ, यिनीहरूमा के के पढाइन्छ भनेर तपाईँलाई थाहा हुन्छ नि त। हामीले यो डिस्प्ले नगरिकन तपाईँलाई थाहा हुन्थ्यो कि यो कोर्समा के के पढाइ हुन्छ भनेर हुँदैन नि त। सो यसमा चाहिँ हामी वर्क अन गर्दै जानुपर्छ है। सो सर्च इन्जिनको इकोसिस्टमको कुरा गर्ने हो भने फर्स्टमा भनेको तपाईँको सर्च इन्जिन्सहरू हुन्छ, त्यो भनेको तपाईँको गुगल, बिङ, याहु, डकडको, यिनीहरू सबै तपाईँको सर्च इन्जिन्सहरू भयो होइन। त्यसपछि क्रलिङ गर्छ, crawling and indexing process. Crawling and indexing process चाहिँ केले गर्छ त भन्दाखेरि तपाईँको गुगलले नि च्याट बट्सहरू पठाइरहन्छ होइन, बट्सहरू चाहिँ पठाइरहन्छ कि त्यसले चाहिँ के गर्छ त भन्दाखेरि त्यसले चाहिँ तपाईँको वेबसाइटमा क्रल गर्छ। क्रल भनेको के भन्दा लिटरली तपाईँको स्पाइडरहरूले के गर्छ, स्पाइडरहरूले पनि क्रल गरेर आफ्नो वेबमा जान्छ नि होइन। त्यस्तै गरी तपाईँको गुगलको बटहरूले पनि त्यसरी नै तपाईँको वेबसाइटलाई क्रल गर्छ। क्रल गर्नु भनेको तपाईँको वेबसाइटलाई स्क्यान गर्छ होइन, त्यसमा के के छ त, के के इन्फर्मेसन छ त। सो त्यो इन्फर्मेसन स्क्यान गरिसकेपछि ल यो के को बारेमा छ भनेर आइडेन्टिफाई गरिसकेपछि त्यसलाई चाहिँ इन्डेक्सिङ गरिदिन्छ। इन्डेक्सिङ भनेको चाहिँ तपाईँको एउटा रेजिस्टरमा यो चाहिँ यहाँ छ है, यसमा चाहिँ यस्तो इन्फर्मेसन छ है भनेर रेजिस्टर गरिदिन्छ। त्यो क्रलिङहरूको पनि लिमिट हुन्छ सबै बटहरूको चाहिँ होइन, किनभने सबैलाई एउटा स्पेसिफिक तपाईँको के भन्छ भन्दाखेरि गुगलले चाहिँ वेबसाइट क्रल गर्दाखेरि स्पेसिफिक पेजेसहरूमा चाहिँ त्यसले क्रल गर्छ, त्योभन्दा बढी गर्न चाहिँ त्योभन्दा बढी चाहिँ गर्दैन भनेर भनिरहेको छ। किनभने गुगलको पनि एउटा लिमिट हुन्छ नि त, कति क्रल गर्ने त। एकदम ठुलो वेबसाइट छ भने सबै पेजलाई ऱ्याङ्क गर्नु मिल्छ, मिल्दैन। कुनै नन इम्पोर्टेन्ट पेजेसहरू होला होइन, कुनै तपाईँलाई देखाउनै मन छैन त्यस्तोलाई पनि ऱ्याङ्क गऱ्यो भने त तपाईँकै आफ्नो फुल्ली फङ्सन छैन तर त्यो देखाइरहेछ भने 404को कुराहरू आउँछ होइन। त्यस्तो कुराहरू याद गर्नुपर्छ कि 404 भनेको तपाईँको सर्भिसहरू not available होइन, त्यो पेजै एक्जिस्ट नगर्ने, त्यस्तोमा पनि क्रल गऱ्यो भने के भयो त, गुगलको पनि आफ्नो एनर्जी वेस्ट भयो, तपाईँको ऱ्याङ्किङ पनि घट्दै जान्छ। त्यो पनि पछि हामी कुरा गर्छौँ है त्यसको बारेमा पनि। सो बेसिकली के हुन्छ, गुगलले पनि टाइम अन टाइम आफ्नो बट्सहरूलाई चाहिँ सबै वेब पेजमा एकचोटि क्रल गर भनेर एभ्री डे नै पठाएर जस्तै गर्छ क्या होइन। त्यसको लागि पनि त उनीहरूलाई एनर्जी चाहियो, अनि त्यो एनर्जीमा चाहिँ तपाईँको वेबसाइटमा एकदमै लोडिङ टाइमहरू त्यस्तो धेरै छ भने, लोडिङ स्पिडहरू एकदम हाई छ, तपाईँको भिडियो पनि एकदम ठुल्ठुलो साइजको छ भन्यो भने गुगलले त्यस्तोलाई चाहिँ ऱ्याङ्क गर्न खोज्दैन, किनभने त्यसमा तपाईँको एफिसियन्सी भएन नि त, धेरै टाइम लाग्ने भयो। त्यस्तो कुराहरू चाहिँ एकदम याद गर्नु पऱ्यो है। अनि पछि तपाईँको त्यो इन्डेक्सिङहरूको लागि पनि त्यो इन्फर्मेसन चाहिने छ कि छैन भनेर अन्डरस्ट्यान्ड गरिसकेपछि इन्डेक्सिङ गरिदिन्छ, ऱ्याङ्किङ गर्नलाई कहाँ हाल्ने त भनेर। ल सपोज तपाईँले फुल स्ट्याक पाइथनको बारेमा लेखिराख्नु भएको छ भने ए यो फुल स्ट्याक पाइथनको बारेमा लेखाएको छ भनेर तपाईँको ऱ्याङ्क गरिदियो होइन। अनि त्यसमा तपाईँको कन्टेन्ट चाहिँ राम्रो छ भने माथि हालिदिन्छ कि ए यसमा चाहिँ राम्रो इन्फर्मेसन सजिलोसँग पढ्न सक्छ मान्छेहरूले, पढ्छ भनेर त्यसलाई ऱ्याङ्क गरिदिन्छ होइन। ऱ्याङ्किङ अल्गोरिदम चाहिँ त्यसरी वर्क गर्छ। यो यसको एक्ज्याक्ट फर्मुला हुँदैन, तर हामीले चाहिँ यसको लागि चाहिँ EEAT format गर्छौँ है। EEAT format यसको बारेमा थाहा छ? यो पनि हामी बिस्तारै पढ्दै जान्छौँ। EEAT भनेको के हो त भनेको तपाईँको एक्सपिरियन्स, तपाईँको एक्सपर्टनेस होइन, अनि तपाईँको अथोरिटेटिभनेस अनि तपाईँको ट्रस्टवर्दिनेस कति छ, त्यो अनुसारले तपाईँको कुराहरूलाई चाहिँ तपाईँले आफ्नो कन्टेन्टमा लेख्नु पर्यो। अनि त्यो लेखिसकेपछि त्यसले ऱ्याङ्क गरिदिन्छ है। त्यो चाहिँ अब हामीले प्रोसेस गर्दै गएपछि हामी थाहा हुँदै जान्छ है।
त्यो मैले अलिअलि चाहिँ भनिदिइरहेको यो। अनि अर्को भनेको युजर सर्च बिहेभियर, युजरको सर्च बिहेभियर पनि कस्तो छ, युजरले के खोजिरहेछ अनि तपाईँको त्यो कन्टेन्टसँग तपाईँको म्याच भइरहेछ कि छैन होइन, त्यो भइरहेछ भने तपाईँको देखाइदिन्छ, ऱ्याङ्क हुन सजिलो हुन्छ। अनि त्यही कुरा छ। एसइओ चाहिँ किन इम्पोर्टेन्ट छ त भन्दाखेरि तपाईँको 93% of online experience starts with a search होइन। तपाईँले केही 93%सम्म तपाईँको चाहिँ केही कुरा किन्न लाग्छ भने त्यो सर्चबाट स्टार्ट हुन्छ अरे होइन। सो तपाईँको कसैको बारेमा तपाईँले सर्च गरिराख्नु भएको छ भने त्यो चाहिँ अनलाइन सर्चै हुन्छ भनेर भनिरहेको छ, रादर देन तपाईँले कोही साथीहरूलाई सोध्नुभन्दा होइन। सो अनलाइन सर्च गर्नुभयो, त्यसमा तपाईँको ऱ्याङ्क भयो भने देखिन्छ। अब अझ फर्स्ट पेजमै किन आउनुपर्छ त भन्दाखेरि तपाईँको first page result gets 95% of the clicks होइन। फर्स्ट पेजको पनि कता कुन चाहिँ त भने तपाईँको फर्स्टमा आएको कुरा होइन। अहिले त च्यालेन्ज के भइरहेछ, त्यो क्लिक पनि आउँदैन है। तपाईँको अहिले क्लिकिङ रेट्सहरू एकदम कम भएको छ, किन भन्दाखेरि तपाईँको एआई ओभरभ्यूले गर्दा। किनभने अहिले तपाईँले कसैको बारेमा पनि सर्च गर्नुभयो, जस्तै अघिको इक्जाम्पलमा पनि हामीले यसमा हेऱ्यौँ भने हामीलाई हाउसकिपिङ भने के हो भनेर हामीले सर्च गऱ्यौँ भने यसमा त डाइरेक्ट भनिदिइसक्यो नि त, हाउसकिपिङ भनेको यहाँ हाउस म्यानेजमेन्ट यो हो भनेर यहाँ भनिसक्यो, एन्सर दिइसक्यो नि त हामीलाई त। अब हामीले यो भनिसकेपछि हामीले हाउसकिपिङ भनेको के हो भनेर सर्च गऱ्यो भने त यो अगाडिको माथिको दियो सक्यो नि होइन। अब हाउसकिपिङ इन नेपाल भनेर सर्च गऱ्यो भने मात्र मेबी हामीलाई यो आउँथ्यो होला होइन। अब त्यसको लागि अझ स्पेसिफिक भयो नि त। सो त्यस्तो कुराहरूले पनि म्याटर गरिसक्यो कि अहिले तपाईँको लास्ट इयरसम्म यो एआई ओभरभ्यूको त्यति कन्सेप्ट राम्रोसँग आएको थिएन होइन, त्यसलाई मेजर गर्ने कुरा सकिरहेको थिएनौँ होइन। तर अब चाहिँ हाम्रो एआई ओभरभ्यूलाई पनि कसरी मेजर गर्ने भनेर त्यो पनि देखाइसक्यो। तपाईँको जेरो पोजिसनिङ भनेर आइरहेछ होइन। त्यो भनेको तपाईँको क्लिक नभए तापनि तपाईँको देखाइरहेछ कि छैन भन्ने कुरा हो। सो यो एआई ओभरभ्यू भनेको चाहिँ तपाईँको जेरो पोजिसनिङको कुराहरू आउँछ, त्यसमा देखाइरहेको छ कि छैन भनेर त्यो पनि चेक गर्नु मिल्छ। त्यस्तोको लागि चाहिँ केबाट चेक गर्ने भन्दाखेरि तपाईँहरूको सेमरस भन्ने एउटा छ टुल। सो सेमरसमा गएर तपाईँले हेर्न सक्नुहुन्छ होइन। तपाईँको यहाँ एकचोटि लगइन गर्नुपर्ने हुन्छ। लगइन गरिसकेपछि चाहिँ तपाईँको यहाँ यसरी आइरहन्छ। अहिले तपाईँहरू पनि एकचोटि खोज्दै गरे पनि हुन्छ है। लगइन प्रोसेस त गाह्रो नहोला। यसमा डोमेन ओभरभ्यूमा गएर हामीले हेर्न सक्छौँ माइन्ड राइजर्सको कति भइरहेछ त। अनि सेमरस पनि तपाईँको के छ भन्दाखेरि यो पनि तपाईँको लिमिटेड एक्सेस है, तपाईँले धेरै चलाउनु मिल्दैन, जस्ट यसले 5वटा सर्च गर्न दिन्छ। सो एकदम सोचेर तपाईँले तपाईँको सर्चहरू गर्नु पर्यो। सो अब तपाईँले माइन्ड राइजर्सको हेर्नुभयो भने साइटेड पेजहरू 35वटा छ, मेन्सनिङ अहिलेसम्म कतिवटा छ भने यसले 0 देखाइरहेछ। तर हाम्रो अघिको इफ हामीले हेर्ने हो भने यसमा त हाम्रो देखाइरहेको थियो होइन, यसमा चाहिँ आइरहेको छैन।
यसले चाहिँ खास के गर्नु
यसमा चाहिँ तपाईँको आफ्नो वेबसाइट कस्तो पर्फर्म गरिरहेछ भनेर त्यो एनालाइसिस गर्नलाई पनि हेल्प गर्छ, प्लस तपाईँको कम्पिटिटरसँग कम्पेयर गर्नलाई हेल्प गर्छ, प्लस अनि तपाईँको किवर्ड्सहरू के के भइरहेछ होइन, कुन कुनमा चाहिँ तपाईँ ऱ्याङ्क गर्न सक्नुहुन्छ, ऱ्याङ्किङको लागि के के वर्ड्सहरू चाहिँ सर्च गर्नु भने यसबाट पनि सेमरसबाट पनि हेल्प हुन्छ है।
त्यो त गुगलमै गएर हेर्न सकिन्छ होइन?
किवर्ड्स हजुर,
गुगलमा गएर हामीले ऱ्याङ्किङहरू कति गरेको छ त्यो थाहा पाउनु।
त्यो त तपाईँलाई एक्ज्याक्ट थाहा हुँदैन नि त, तपाईँको आइरहेको छ कि छैन तपाईँले देख्न मात्र सक्नुभयो गुगलमा होइन। यसले चाहिँ एक्ज्याक्ट देखाइरहन्छ कि तपाईँको सर्च इन्जिन रिजल्ट पेजमा तपाईँ कुन चाहिँमा ऱ्याङ्क गरिराख्नु भएको छ, त्यस्तो कुराहरू चाहिँ देखाइरहन्छ कि।
यसमा चाहिँ मेरोमा चाहिँ किन ई आइरहेको छैन, त्यो चाहिँ मैले बुझिनँ होइन। सो फर्स्टको पेजमा आएन भने तपाईँको 95% of chance of getting click नै जान्छ क्या है। सो तपाईँको के गर्नु पऱ्यो, तपाईँको फर्स्ट पेजमा फर्स्टमै आउनु पऱ्यो, सेकेन्ड थर्डमा पनि तपाईँको रेटहरू कम हुँदै जान्छ होइन, त्यस्तो कुराहरू भयो। अनि पछि SEO leads to have 14.6 close rate versus 1.7% of outbound leads होइन। सो तपाईँको एसइओबाट तपाईँको कन्भर्जन रेट्सहरू पनि हायर छ, 14.6% जति छ। यसको लागि चाहिँ अब कसरी तपाईँले आफ्नो क्रिएट गर्नुभएको छ त्यसमा पनि भर चाहिँ पर्छ होइन। तर नर्मली चाहिँ तपाईँको 14.6%सम्म चाहिँ तपाईँको यसले क्लोजिङ रेट्सहरू चाहिँ दिइरहेछ भनेर भनिरहेको छ होइन। अनि तपाईँको यो चाहिँ केही कस्ट लाग्दैन, it is cost effective long term marketing strategy हो है। एसइओ भनेको चाहिँ तपाईँको लङ टर्म मार्केटिङ स्ट्राटेजी हो। एसइएम भनेको चाहिँ तपाईँको सर्ट टर्म हुन्छ, एसइओ भनेको चाहिँ लङ टर्म हुन्छ। एसइओ भनेको चाहिँ तपाईँको अर्ग्यानिक वे अफ ग्रोथ र ऱ्याङ्किङको लागि गर्छ भने तपाईँको एसइएम भनेको चाहिँ तपाईँको मोस्टली तपाईँको पेड एड्सहरूबाट गरिन्छ है। त्यो दुईवटा डिफ्रेन्ट ब्रान्च हो भनेर बुझ्नुहोस् है। तपाईँको ऱ्याङ्किङ गर्नलाई दुईवटा ब्रान्च छ, एउटा भनेको एसइओ हो, एउटा भनेको एसइएम हो, त्यो पनि बुझ्नु होला। सो एसइओमा के के हुन्छ त भनेको तपाईँको वेबसाइट एन्ड कम्पिटेटिभ एनालाइसिस होइन, तपाईँको आफ्नो वेबसाइटको एनालाइसिस त भइहाल्यो, त्यो कसरी गर्ने त्यो पनि हामी सिकिहाल्छौँ। त्यसपछि तपाईँको कम्पिटिटर्सहरूले पनि कसरी गरिरहेछ त त्यो पनि हामी सिक्छौँ है। अनि त्यसपछि तपाईँको optimization page for main keywords होइन, त्यो भनेको तपाईँको किवर्ड्स अप्टिमाइजेसन कसरी गर्ने त्यो पनि हामी सिक्छौँ। त्यसपछि बिल्डिङ ब्याकलिङ्क्स होइन, ब्याकलिङ्क्स कसरी क्रिएट गर्ने, ब्याकलिङ्क्स भनेको के हो त्यसमा नि हामी कुरा गर्छौँ। ब्याकलिङ्क्स र इन्टरनल लिङ्क्स होइन, त्यो कसरी क्रिएट गर्ने, त्यसले कसरी तपाईँको क्लस्टर क्रिएट गर्ने, त्यो कुराहरू गर्छौँ। त्यसपछि कन्टेन्ट अप्टिमाइजेसन, कन्टेन्टहरू पनि कसरी हाल्ने, के के चाहिँ देखाउने, के के नदेखाउने होइन, त्यो कुराहरू। Submit sites to search engines, यो साइटहरूलाई कसरी सर्च इन्जिनमा सबमिट गर्ने त, त्यो भनेको के हो त भन्दाखेरि तपाईँको च्याटबटहरूलाई हाम्रो वेबसाइट यस्तो छ है भनेर कसरी तान्ने त होइन, त्यो कुराहरू भयो। Off page promotion and SEO reporting, तपाईँको प्रमोसन र एनालाइटिकल कुराहरू चाहिँ कसरी हेर्ने, त्यो सेमरसहरूको कुरा यसमा आउँछ होइन। एनालाइसिङ ऱ्याङ्किङ एन्ड ट्राफिक होइन, यो भनेको गुगल एनालिटिक्स तिनीहरूकै कुरा आउँछ है। सो यसमा पनि हामी वर्कआउट गरेर आउँछौँ। अनि अन पेज एसइओ भनेको त हजुरको तपाईँको पेजमा पनि कसरी किवर्डहरू हाल्यो भने चाहिँ तपाईँको अप्टिमाइज हुन्छ। जस्तो कि मैले तपाईँहरूलाई वेबसाइटमा एउटा हिरो ट्यागलाइन हाल्नु भनेर भनेर आउँछ नि, जस्तो कि फर्स्टमा देख्ने बित्तिकै भिजिबल ट्यागलाइन होइन, त्यसको इम्पोर्टेन्स धेरै नै छ कि त्यो विदाउट that तपाईँको कसैले सर्च गर्यो भने तपाईँको ऱ्याङ्क हुने चान्सेसहरू पनि अलिकति कम हुन्छ कि, मजाले हुँदैन भनौँ न। जस्तो कि हाम्रो माइन्ड राइजर्सकोमै हेर्ने हो भने पनि हामीले के गरिरहेछौँ त भन्दाखेरि Learn and grow with Mind Risers भनेर यो गरिरहेछौँ। यो भनेको हामीले चाहिँ हाम्रो ग्रो विथ माइन्ड राइजर्स भनेर एउटा ट्यागलाइन युज गरेर गरिरहेछौँ कि त्यसरी चाहिँ हामीले एउटा मेन अब्जेक्टिभ चाहिँ हालिरहेछौँ। अझ हामीले योभन्दा पनि 100% इन्टर्नसिप र जब प्लेसमेन्ट भनेर यसलाई पनि हामीले हाइलाइट गरेका छौँ। सो यस्तोहरू भनेको चाहिँ तपाईँको अब एसइओमा चाहिँ H1 H2 title structure हुन्छ होइन, त्यो स्ट्रक्चर कसरी युज गर्ने त्यो पनि हामी बिस्तारै सिक्दै जान्छौँ है। हामी कोर्सको भित्रभित्र गयौँ भने यसको भित्रभित्र त्यसकै बारेमा हामी डिफाइन गर्दै जान्छौँ। सो एउटा बेसिक कुरा चाहिँ के छ त भने how search engine works भन्दाखेरि चाहिँ तपाईँको के हुन्छ त 3 स्टेप प्रोसेस हो, क्रलिङ, इन्डेक्सिङ र ऱ्याङ्किङको प्रोसेस हुन्छ है। यो भनेको तपाईँको गुगल सर्च इन्जिन्स, गुगल बिङहरूले के गर्छ त भन्दाखेरि फर्स्टमा भनेको क्रलिङ गर्छ, त्यसपछि इन्डेक्सिङ गर्छ, त्यसपछि ऱ्याङ्किङ गर्छ। क्रलिङ भनेको bots discover and scan web pages होइन, तपाईँको वेब पेजेसहरू त इन्टरनेटमा हरेक सेकेन्डमा हजार हजारवटा बनिरहेको छ डिफ्रेन्ट वेबसाइटहरूको होइन। सो त्यसलाई फर्स्टमा बट्सहरूले क्रल गर्छ, त्यो क्रल गरिसकेपछि त्यो content is analyze and store in search engine database होइन। त्यसपछि चाहिँ इन्डेक्सिङमा चाहिँ त्यो कन्टेन्ट के को बारेमा हो उनीहरूले अन्डरस्ट्यान्ड गरेर त्यसकै अनुसार त्यसलाई इन्डेक्सिङ गरिदिन्छ होइन। ए यसमा चाहिँ यसको बारेमा लेखाएको रहेछ है भनेर एउटा तपाईँहरूको साइड नोट जस्तै लेखिदिएको हुन्छ होइन। अनि त्यसपछि चाहिँ तपाईँको त्यो कन्टेन्ट कस्तो छ होइन, algorithm determines page order for search queries होइन। तपाईँको कन्टेन्ट राम्रो छ भने त्यो चाहिँ माथि देखाइदिन्छ, ए राम्रो छैन एकदम जेनेरिक छ भने त्यसलाई तल ऱ्याङ्क गरिँदैन होइन। तपाईँले त्यस्तो कुराहरू चाहिँ याद गर्नुपर्छ। सो तपाईँको कन्टेन्टहरू चाहिँ एकदम हेल्पफुलवाला हुनु पऱ्यो, यत्तिकै जे पायो त्यो गरेर भएन। अब यो कन्टेन्टहरू कसरी गर्ने त भनेको तपाईँको ब्लग पोस्टहरू भयो होइन, तिनीहरूबाट हुन्छ। सो अब तपाईँले हेर्न सक्नुहुन्छ तपाईँको कुनै पनि कुराको ब्लगहरू चाहिँ लेखिरहन्छ, कुनै पनि कम्पनीहरूले चाहिँ टाइम अन टाइम ब्लगहरू लेखिरहन्छ। किन त भन्दाखेरि त्यसमा ऱ्याङ्क हुन सजिलो होस् होइन। त्यो ऱ्याङ्क भइराख्यो भने तपाईँको डोमेन अथोरिटी भनेर पनि आउँछ। यो तपाईँको डोमेन अथोरिटी भन्ने कुरा आउँछ। त्यसले चाहिँ के गर्छ त, तपाईँले के लेख्यो भने तपाईँको चाहिँ अथोरिटी स्कोर भनेर हुन्छ होइन, डोमेन अथोरिटी, अथोरिटी स्कोर, यो तपाईँको डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्ममा डिफ्रेन्ट कुराहरू गरेर गरिरहेको हुन्छ। फेरि तपाईँले सेमरसले मात्र यस्तो गर्ने होइन है, तपाईँको डिफ्रेन्ट टुल्सहरू छ, त्यो डिफ्रेन्ट डिफ्रेन्ट टुल्सहरूले यस्तै तपाईँको चाहिँ ऱ्याङ्क म्याथ छ होइन, त्यो डिफ्रेन्ट डिफ्रेन्ट टुल्स योस चाहिँ छ। सो यसले चाहिँ तपाईँको एनालाइसिस गर्नलाई हेल्प गर्छ। तपाईँले डिफ्रेन्ट टुल्सहरू एकचोटि हेर्नुहोस् होइन, तपाईँले कुन चाहिँ फेमिलियर लाग्छ त्यसमा वर्क अन गर्दै जानुहोस् है। सो की फ्याक्टर ऱ्याङ्किङ फ्याक्टर्सहरूमा 200 प्लसवटा तपाईँको कुराहरू हुन्छ, तर मेन भनेको चाहिँ कन्टेन्ट क्वालिटी एन्ड रेलेभेन्स होइन। त्यो कन्टेन्ट तपाईँले के डेलिभरी गरिराख्नु भएको छ त्यो इम्पोर्टेन्ट छ कि छैन, युजरहरूले त्यसको बारेमा पढिरहेको छ कि छैन, त्यो अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। अनि त्यसपछि तपाईँको page loading speed, page load कतिमा भइरहेछ, त्यो एकदम लोड हुन टाइम लागिरहेछ भने त्यो ऱ्याङ्क हुन गाह्रो हुन्छ है। अनि मोबाइल फ्रेन्डलीनेस छ कि छैन, अहिले चाहिँ एकदम फोकस गरिरहेको छु मोबाइलबाट सर्च गरेर धेरै हुन्छ नि त। सो मोबाइल फ्रेन्डलीनेस छ कि छैन त्यो पनि एकदम याद गर्नुपर्ने कुराहरू छ। त्यसपछि ब्याकलिङ्क अथोरिटी के छ होइन, ब्याकलिङ्क कतिको दिइरहेछ त, अरूहरूलाई कतिको रिसोर्सहरू तपाईँको युज गरिरहेछ त, त्यो भनेको तपाईँको डोमेन अथोरिटी, ब्याकलिङ्क अथोरिटी अलिक सिमिलर नै हुन्छ है। त्यसपछि तपाईँको युजर एक्सपिरियन्स सिग्नल्सहरू के छ, त्यो भनेको तपाईँको युजरहरूले चाहिँ मजाले युज गरिरहेको छ कि छैन। त्यो अब सपोज अघिको हाम्रो पाइथनको हाम्रो ऱ्याङ्क त भयो होइन, तर ऱ्याङ्क भयो तर कसैले पनि त्यसमा केही एक्सनै गरिरहेको छैन, कसैले पनि हाम्रो कोर्समा गएर लाइक क्लिकै गरिरहेको छैन भने त्यसलाई पनि हाम्रो अथोरिटीलाई घटाइदिन्छ। सो हामी एभ्री टाइम यहाँबाट कहाँ गइरहेछ एकचोटि हामीले त्यो चाहिँ प्र्याक्टिस गरिरहन्छ कि यसले चाहिँ हाम्रो अल्गोरिदम अलिकति ट्रिक गरिरहेको कि यस्तो सानो सानो कुराहरूले पनि म्याटर गर्छ कि हामी यसमा त क्लिक गरेकै गरिरहेको छैन होइन, यहाँबाट के भइरहेछ, कहाँबाट कहाँ गइरहेछ त्यो पनि अन्डरस्ट्यान्ड गर्नु पऱ्यो। अनि पछि तपाईँको टेक्निकल वेबसाइट हेल्थ होइन, यो टेक्निकल पार्टमा पनि हामी आउँछौँ। अनि वेबसाइटको पनि सरी एसइओको पनि तिन पार्ट हुन्छ है। एउटा भनेको अन पेज एसइओ, एउटा भनेको अफ पेज एसइओ, अनि एउटा भनेको टेक्निकल एसइओ होइन। हामी मेन फोकस चाहिँ यो तिनवटामै गर्नुपर्छ। हामी अफ पेज एसइओ चाहिँ त्यति फोकस नगरे पनि हुन्छ। त्यो भनेको अलिकति कस्तो भन्दाखेरि तपाईँको फेसबुकमा पोस्टहरू लाइक हाम्रो ब्लगहरू चाहिँ फेसबुकमा देखाइदिने, त्यो भनेको एउटा बेसिक अफ पेज एसइओको स्ट्राटेजी हो कि। त्यस्तो कुराहरू चाहिँ हामी त्यति फोकस गर्दैनौँ। हामी चाहिँ केमा वर्क गर्छौँ भने टेक्निकल एसइओ र अन पेज एसइओमा चाहिँ एकदम फोकस गरेर काम गर्छौँ है। त्यो भनेको तपाईँको स्ट्राटेजीहरू पछि बनाउनु पनि सक्नुहुन्छ कि। सो त्यसैले त्यसमा चाहिँ अलिकति फोकस चाहिँ कम हुन्छ है, किनभने हाम्रो टाइम पनि कम छ, त्यही अनुसारले हामी अगाडि बढ्छौँ। अहिलेसम्म केही कन्फ्युजन छ? लाइक एसइओको बारेमा केही कन्फ्युजन छ? अनलाइन बस्नुभएकोहरूलाई पनि केही कन्फ्युजन छ भने चाहिँ सोध्नु है। अनि पछि हामी भोलिबाट चाहिँ यसमा अझ डिपली डाइभ इन गर्छौँ। अब टुल्सहरू के के युज गर्ने, तपाईँहरूको वेबसाइटमा के के चाहिँ डाउनलोड गर्ने भनेर। एउटा चाहिँ तपाईँहरूले यो प्लगइन्सहरू चाहिँ योस्ट एसइओ चाहिँ हालिराख्नु है।
सो यो हाम्रो एसइओमा चाहिँ यो चाहिँ दैनिक मान्छेले तपाईँ प्रायः मान्छेले यो च्याटजिपिटीहरू एआई टुल्सहरू नै गरिरहेको हुन्छ।
हजुर,
त्यहाँ गर्नको लागि हामीले अब
गर्ने भनेको एसइओ नै हो।
एसइओबाटै हुन्छ।
हजुर, एसइओबाटै त्यसमै जान्छ कि तपाईँको यो टेक्निकल एसइओहरूको कुराहरू आउँछ, त्यसबाट चाहिँ तपाईँको अब स्किमाहरू हाल्ने, त्यो जेसन ल्याङ्ग्वेजहरू हालेर त्यसले चाहिँ तपाईँको बटहरूलाई गाइड गर्ने हो कि हामी चाहिँ यस्तो बारेमा बोलिरहेछौँ, यो यो छ है भनेर त्यो कुराहरू चाहिँ हामी सिक्दै जान्छौँ है। अहिले त तपाईँको के भयो भन्दाखेरि तपाईँको अहिलेसम्म चाहिँ तपाईँहरू कहाँसम्म पुग्नु भयो भने तपाईँको एउटा वेबसाइट छ मात्र भयो कि अब वेबसाइटलाई कसरी इम्प्रुभ गर्ने त त्यसमा हामी वर्क गर्नुपर्छ। फर्स्टमा भनेको वेबसाइटको डिजाइन पनि राम्रो हुनु पऱ्यो है। तपाईँको अब वेबसाइटको डिजाइनै राम्रो छैन भने त्यो ऱ्याङ्किङ हुन गाह्रो हुन्छ, किनभने युआइयुएक्सको किन पपुलर छ त भन्दाखेरि त्यो युजर एक्सपिरियन्स राम्रो भएर नै हो कि। हामीले वेब डिजाइन त गऱ्यौँ होइन, तर त्यसमा पनि के एलिमेन्ट्स कहाँ हाल्यो भने बेटर हुन्छ होइन, त्यो कुराहरू तपाईँले बुझ्नु पऱ्यो। तपाईँको हाइरार्कीहरू के के हुन्छ, भिजुअल हाइरार्कीको कुरा गरेछौँ नि होइन हामीले सबै कुरामा। तपाईँले इक्जाम्पलहरू मात्र हेर्नुहोस् न, जस्तो कि कुनै पनि वेबसाइटहरूमा के के एलिमेन्ट्सहरू चाहिँ हालिरहेको छ, त्यो स्टडी नगरिकन तपाईँले वेबसाइट बनायो भने त्यो त्यति राम्रोसँग फङ्सन हुँदैन, त्यो ऱ्याङ्किङमा त्यति हेल्प गर्दैन होइन। सो त्यसकै अनुसारले तपाईँले युज गर्दै जानु पऱ्यो। अब हामीले अहिले युज गरेर रिया श्रेष्ठजीकै एकचोटि हेरौँ न होइन। उहाँले के गर्नुभएको छ त, यो एउटा उहाँको एउटा मेन हिरो पेज भयो नि त, हिरो कन्टेन्ट हो नि त। यसमा के भनेको छ, level up your brand career and online presence भनेर उहाँले एउटा ट्यागलाइन हाल्नु भएको छ। त्यसपछि एउटा ट्रस्ट बिल्डिङको लागि उहाँले आफ्नो यहाँ गेट इन टच भनेर कन्ट्याक्ट डिटेल्सहरूको लागि यहाँ हालिरहेको छ नि। सो यस्तो कुरा चाहिँ तपाईँले पनि तपाईँको आफ्नो वेबसाइटमा हाल्नु पऱ्यो कि। यस्तो नहालिकन तपाईँले जस्ट प्रडक्ट मात्र हाल्नुभयो के मात्र गर्नुभयो भने त्यति चल्दैन। अब तपाईँले फर्स्टमा भनेको आइडा मोडलमा वर्क गर्नुपर्छ। अटेन्सन, यसले अटेन्सन ग्र्याब गर्यो, त्यसपछि इन्ट्रेस्ट अनि डिजायर, त्यसमा वर्क गरेपछि मात्र कन्भर्जन गर्नु पऱ्यो होइन। सो त्यस्तो कुराहरू चाहिँ तपाईँले आफ्नो वेबसाइटमा चाहिँ याद गर्नुहोस्। तपाईँले तपाईँहरूको प्रडक्टको लागि पनि त्यसरी नै गर्नुहोस्। कसरी अटेन्सन ग्र्याब गर्ने त, अब 100% तपाईँको वासिङ मेसिनको गरिराख्नु भएको छ भने तपाईँले कसरी गर्नुहुन्छ त, make your home smart with smart washing machine भनेर तपाईँले एउटा ट्याग हाल्नुभयो होइन। सो त्यसरी एउटा हालिसकेपछि तपाईँको के हो त, स्मार्ट वासिङ मेसिन रहेछ भनेर बुझ्छ नि त। त्यसले गर्दाखेरि अर्को अटेन्सन त ग्र्याब भयो नि त होइन। त्यसपछि अब इन्ट्रेस्ट, डिजायर होइन, यो तपाईँको कति वर्षदेखि चलिरहेको वासिङ मेसिनको होइन, इस्टाब्लिस डेट हालेर हुन्छ कि के हुन्छ त, तपाईँले के टेक्नोलोजी युज गरिरहेको छ होइन, मोबाइल फ्रेन्डली छ भने मोबाइल फ्रेन्डली टेक्नोलोजी युज गरिरहेको छ, सो त्यो एउटा इन्ट्रेस्ट हुनु पऱ्यो होइन। अटोमेसनहरू गर्नु मिल्छ भने त्यो भयो होइन, त्यस्तो कुराहरू चाहिँ हाल्नु पऱ्यो कि तपाईँको वेबसाइटहरूमा। सो कन्टेन्टहरू वेबसाइटमा यत्तिकै हालेर पनि होइन, यत्तिकै हाल्ने होइन, त्यसलाई एकचोटि तपाईँले आफ्नो माइन्डमा कस्तो यो यसपछि म यो गर्छु भनेर एउटा इमेजिन गरेर क्रिएट गरिसकेपछि अगाडि बढ्ने है। अहिलेको लागि चाहिँ तपाईँहरूले वेबसाइट कसरी बनाउने, त्यसमा कसरी चेन्ज गर्ने भनेर बुझ्नुभयो। अब त्यसलाई चाहिँ तपाईँले फेरि रिऱ्याम्प गरेर रिडिजाइन गर्नु पऱ्यो होइन। अहिले त तपाईँहरूलाई पोस्ट गर्ने बानी गराएको, लास्ट विक हामीले पोस्ट कसरी गर्ने त्यसमा बानी गरायौँ। अब चाहिँ त्यो पोस्ट बानी गराएकोलाई अब कसरी राम्रो पार्ने त, धेरैजनाको त रिफाइन पनि भइसक्यो होइन। यता पूजनजी उहाँहरूको गेमिङको लागि थियो, उहाँले राम्रोसँग लेख्नु भएछ के रहेछ उहाँको कम्पनीको बारेमा भनेर होइन। सो त्यसरी नै अब त्यसमा के के वर्डहरू चाहिँ उहाँहरूले सर्च गर्छ त, अब युजरले कसरी सर्च गर्छ त्यो अन्डरस्ट्यान्ड गर्नु पऱ्यो होइन। सो त्यस्तोमा वर्क अन गर्दै हामी अगाडि बढ्छौँ है। अलिकति थ्योरिटिकल पार्टहरू हुन्छ यो तपाईँको। अब गुगलको अल्गोरिदम फिचर्सहरू कहिले कहिले तपाईँको चाहिँ चेन्ज भएको छ होइन। 2015मा ऱ्याङ्क ब्रेन भनेर purpose of AI power query interpretations होइन, यिनीहरूको कुराहरू आएको थियो होइन। बर्डको कुरा आएको थियो, better understanding and natural language processing. यो बर्ड भनेको चाहिँ तपाईँको किवर्ड फार्मिङहरू गरेकोले यो बर्डको चाहिँ गुगलले अपडेट ल्याएको हुन्छ कि। सो त्यसले गर्दा चाहिँ किवर्ड फार्मिङहरू गर्नु मिलेन। किवर्ड फार्मिङ भनेको लिटरली तपाईँको किवर्डहरू स्टफ गरेर एउटै किवर्डमा डिफ्रेन्ट डिफ्रेन्ट टपिक्सहरू राखेर एउटै जे पायो त्यही लेखेर बस्ने वेबसाइटलाई ऱ्याङ्क गरिदिन्थ्यो कि। अब चाहिँ त्यस्तो गऱ्यो भने तपाईँहरूलाई ब्यानै गरिदिन्छ, ऱ्याङ्किङै गराउँदैन होइन, फाइन गराइदिन्छ, त्यस्तो कुराहरू गरेर आउँछ कि। सो डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू छ, त्यसमा हामी बिस्तारै वर्क गर्दै अगाडि बढौँ है भोलि। So type of SEO, on page SEO, technical SEO र अफ पेज SEO। So यो चाहिँ अब थर्ड पार्टीकै कुराहरू आउँछ है।
सो त्यसपछि चाहिँ हामी किवर्ड्सहरू कसरी गर्ने त्यसमा हामी वर्कआउट गरौँला है। यो टन्नै छ। यो हप्ताभरि चाहिँ हामी यसकै बारेमा कुरा गर्दै प्र्याक्टिस गर्दै जान्छौँ। अनि यो फ्राइडेसम्म चाहिँ तपाईँहरूले एउटा असाइनमेन्ट गर्नुपर्ने हुन्छ। त्यो पनि के हुन्छ त्यस त्यतिखेर नै भनौँ ल। आजको लागि चाहिँ यति नै गरौँ है त। अनलाइन बस्नुभएकोहरूलाई के कन्फ्युजन छ पूजनजी, निर्वाणजीहरूलाई? आज चाहिँ जस्ट बेसिक एसइओको टेक्निकल कुराहरू, लाइक थ्योरिटिकल पार्टहरू भयो। अब सकेसम्म भोलिबाट चाहिँ हामी यसमै वर्क गर्न पनि ट्राई गर्छौँ है। ल, आजको लागि चाहिँ क्लास यति नै गरौँ।